हजुर। ओम नमो भगवते वासुदेवाय। पञ्चम स्कन्ध अध्याय 15, भरत वंशको वर्णन। शुकदेवले राजा परीक्षितलाई भरतको वंशबारे सुनाउन थाल्नुभयो। भरतका पुत्र सुमति आफ्ना बाबु र बाजे जस्तै असल आचरण भएका थिए। उनकी पत्नी वृद्धसेनाबाट देवताजित नामका पुत्र भए। देवताजितका देवद्युम्न, देवद्युम्नका परमेष्ठी र उनका प्रतिह नामका पुत्र भए। यस्तै क्रमले वंश बढ्दै गयो। पछि भरतवंशमा गय नामका राजर्षि भए। आफ्नो कर्मका आधारमा गए जस्तो राजा कुन हुन सक्लान्? उनी साक्षात् भगवानकै कलाकार थिए। उनको नाम अत्यन्त चर्चित भयो। यही वंशमा सबभन्दा पछि उत्पन्न भएका राजा विरज थिए। उनका बारेमा यस्तो भनिन्छ, देवतातर्फ हरिभगवानले जस्तै प्रियव्रत वंशलाई विरजले आफ्नो सुयशद्वारा विभूषित गरेका थिए। विरजका 100 भाइ छोरा भएका थिए। अध्याय 16, भुवन कोषको वर्णन। शुकदेव भन्नुहुन्छ, हे राजन, अब भुवन कोषको वर्णनको प्रसङ्ग आउँछ। महाराज प्रियव्रतको रथका पाङ्ग्राका 7 लिकबाट 7 समुद्र बने, जसको कारण यस भूमण्डलमा 7 द्वीपहरूको विभाग भयो। अब यी सबैको लक्षण र परिमाणको चर्चा गरौँ। हे महाराज, भगवानको मायाका गुणहरूको यति विस्तार छ कि कुनै पुरुषले देवताको जति आयु पायो भने पनि मन या वाणीले भूमण्डलको अन्त पाउन सक्दैन। तैपनि यसको संक्षेपमा वर्णन गरौँ। जम्बुद्वीपमा हामी बस्दछौँ। यो भूमण्डल रूपी कमलको कोषस्थानीय 7 द्वीपमध्ये सबभन्दा भित्रपट्टिको कोष हो। यसको विस्तार 1,00,000 योजन छ र यो कमलपत्र जस्तै गोलाकार छ। यसमा 9-9 हजार योजनका 9 वर्ष छन्, जुन 8 पर्वतहरूबाट छुट्याइएका छन्। यिनका बीचमा इलावृत नामको वर्ष छ। यसको बीचमा पर्वतहरूको राजा मेरु पर्वत छ। इलावृतका उत्तरमा नील, श्वेत, श्रृङ्गवान नामक 3 पर्वत छन्, जसले रम्यक, हिरण्मय र कुश नामका वर्षहरूको सीमा बाँध्दछन्। इलावृतको दक्षिणमा निषद, हेमकूट र हिमालय नामका 3 पर्वत छन्। इलावृतको चारैतिर 8 पर्वतको सीमा छ। त्यहाँ अग्ला ठुला जामुन, बर र कदमका रुखहरू छन्। तिनै फलहरूको रस चुहुँदा नाना थरी नदी बने। अध्याय 17, गङ्गाको विवरण र भगवान सङ्कर्षणको शङ्करद्वारा स्तुति। श्री शुकदेवले भन्नुभयो, हे राजन, भगवान विष्णुको वामन रूप भएपछि उहाँको पाउ धोएको जलबाट गङ्गा नदीको उत्पत्ति भयो। सोही जल ब्रह्मलोकमा पुग्दा सीता नाम रह्यो र पूर्वको समुद्रमा पुग्दा घुम्दा चक्षु नाम रह्यो। उत्तरपट्टि जाँदा भद्रा र दक्षिण दिशा भएर जाँदा अलकनन्दा भइन्। अरू वर्षहरू भोगभूमि हुन्, तर भारतवर्ष कर्मभूमि हो। देवादिका विहार स्थान भएका ती वर्षहरूमा त्रेतायुग समानको समय हुन्छ। यस्तो भारतवर्षलाई वेदहरू कर्मक्षेत्र भन्दछन्। अन्य क्षेत्रहरू भने सुखभोग गर्ने स्थान मात्र हुन्। 9 खण्डहरूमा नारायण भगवान लोकको अनुग्रह गर्नका निमित्त रहनुहुन्छ। इलावृत खण्डमा पार्वती सहित शिवले पृथ्वीलाई धारण गर्ने सङ्कर्षण भगवानको उपासना र स्तुति गर्नुहुन्छ। भगवान शङ्कर भन्नुहुन्छ, जसबाट सबै गुणहरूको व्याख्या हुन्छ, त्यस्ता अनन्त र अव्यक्त मूर्ति ओंकार रूप परमपुरुष भगवानलाई प्रणाम छ। हे भजनीय प्रभु, हजुरको चरणकमलले भक्तलाई आश्रय दिन्छ। हजुर आफै सम्पूर्ण ऐश्वर्यका परम आश्रय हुनुहुन्छ। यस्ता सर्वेश्वर भगवानको म भजन गर्दछु। हे प्रभु, हामीले क्रोधको आवेगलाई रोक्न सक्दैनौँ। हाम्रो दृष्टि पापबाट प्रभावित हुन्छ। हजुरले भने जगतका नियन्ताका रूपमा सबै कुरा देखिरहनुहुन्छ। हे प्रभु, वेद मन्त्रले हजुरलाई जगतको उत्पत्ति, स्थिति र लयका कारण बताउँछन्, तर हजुर भने यी तिनै विकारबाट अलग हुनुहुन्छ। त्यसैले हजुरलाई अनन्त भनिन्छ। हजुरका सहस्र मस्तकमाथि यो भूमण्डल सर्स्युका दाना जस्तै भएर रहेको छ। हजुरबाट उत्पन्न भएको मैले अहङ्कार रूपी आफ्नो त्रिगुणमय तेजद्वारा देवता, इन्द्रिय र भूतहरूको रचना गर्दछु। ब्रह्मा पनि हजुरकै प्रथम गुणमय स्वरूप हुनुहुन्छ। हे भगवान, महत्तत्व, अहङ्कार, इन्द्रियाभिमानी देवता, इन्द्रिय, पञ्चभूत आदि हामी सबै डोरीको बन्धनमा परेका पक्षी समान हजुरकै कृपाले यो संसारको सृष्टि गर्दछौँ। आदि गुणको सृष्टिले मोहित भएका जीवलाई कर्म बन्धनमा बाँधेर राख्ने मायाको ज्ञान हुँदैन। ज्ञान प्राप्त भए पनि मुक्त हुने उपाय सजिलो गरी थाहा हुँदैन। यस जगतको उत्पत्ति र प्रलय पनि हजुरकै रूप हुन्। यस्ता प्रभुलाई म बारम्बार प्रणाम गर्दछु।
अध्याय 18, भिन्न भिन्न वर्षहरूको वर्णन। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, भद्राश्व वर्षमा धर्मपुत्र भद्रश्रवाले हयग्रीव भगवानको निम्न प्रकार स्तुति गर्दछन्। वेदान युगान्ते तमसा तिरस्कृतान रसातलाद्यो नृतुरङ्ग विग्रह प्रत्याददेवै कवयेभियाचते तस्मै नमस्ते वितथे हिताय इति। मनुष्य र घोडाको रूप भएका हयग्रीव भगवानले प्रलयको समयमा अज्ञानी हयग्रीव राक्षसले हरण गरी लगेका वेदहरूलाई रसातलबाट ल्याएर ब्रह्मालाई दिनुभयो। त्यस्ता हयग्रीव अवतार लिने प्रभुलाई हाम्रो नमस्कार छ। इलावृत वर्षमा शिव पार्वती सङ्कर्षण भगवानको स्तुति गरी बस्नुहुन्छ। भद्राश्व वर्षमा भद्रश्रवाहरू हयग्रीव भगवानको स्तुति गरी बस्दछन्। हरिवर्षमा प्रहलाद बस्दछन्। केतुमाल वर्षमा कामदेवको पूजा गरी लक्ष्मी बस्नुहुन्छ। त्यस्तै वैवस्वतले मत्स्यरूप हरिको पूजा गर्दछन्। रम्यक वर्षमा भगवान मत्स्यरूपले पूजित रहनुहुन्छ। उत्तरको कुरु वर्षमा भगवान यज्ञपुरुष विष्णुले वराहको रूप धारण गरेर रहनुहुन्छ। किमपुरुष वर्षमा हनुमान रामको पूजा गर्दछन्। हरिवर्षमा प्रहलादले नृसिंह भगवानको यसरी स्तुति गर्दछन्। स्वस्त्यस्तु विश्वस्य खल प्रसीदतां ध्यायन्तु भूतानि शिवं मिथो धिया मनश्च भद्रं भजता दधोक्षजे आवेश्यतां नो मतिरप्यहैतुकी। हरिर्हि साक्षात् भगवान् शरीरिणा महात्मा झसाडामिव तोयमीप्सितं हित्वा मांसं यदि सज्जते गृहे तदा महत्त्वं वयसा दम्पतीनां। सम्पूर्ण विश्वको कल्याण होस्, मूर्ख व्यक्ति पनि प्रसन्न रहन्, प्राणीहरू परस्परमा मिलेर शिवको उपासना गरून्, हाम्रो मनले कल्याणकारी तत्त्वको भजन गरोस्, हाम्रो बुद्धि अधोक्षज भगवानमा लागिरहोस्। अध्याय 19, किमपुरुष र भारतवर्षको वर्णन। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, किमपुरुष वर्षमा श्री लक्ष्मणका दाजु आदिपुरुष सीता हृदयाभिराम भगवान श्री रामका रसिक परम भागवत श्री हनुमान अन्य किन्नरसहित अविचल भक्तिभावले उहाँको उपासना गर्नुहुन्छ। उहाँ यसरी श्री रामको स्तुति गर्नुहुन्छ। ओम नमो भगवते उत्तम श्लोकाय नम आर्य लक्षणशीलव्रताय मम नम उपशिक्षितात्मन उपासित लोकाय नमः साधुवाद निकषणाय नमो ब्रह्मण्यदेवाय महापुरुषाय महाराजाय नमः। ओमकार स्वरूप पवित्र कीर्ति भएका भगवान श्रीरामलाई नमस्कार छ। हजुरका सत्पुरुषका लक्षण शील र आचरण विद्यमान छन्। हजुरमा सत्पुरुषका लक्षण शील र आचरण विद्यमान छन्। हजुर संयत चित्त, लोकको कल्याणका निमित्त तत्पर, साधु लक्षणको परीक्षाका निमित्त कसौटी जस्तै र ठुला ब्राह्मण भक्त हुनुहुन्छ। यस्ता महापुरुष महाराज रामलाई हाम्रो बारम्बार प्रणाम छ। अर्को शाल्मली द्वीप छ र यो गरुडको निवास स्थानका रूपमा रहेको छ। यसका अधिपति प्रियव्रत पुत्र महाराज यज्ञबाहु छन्। घृत समुद्रद्वारा घेरिएको कुशद्वीपमा प्रियव्रत पुत्र हिरण्यरेता महाराज छन्। अर्को क्रौञ्च द्वीप छ र यो दुधको समुद्रद्वारा घेरिएको छ। यसमा प्रियव्रत पुत्र धृतपृष्ठ राजा छन्। क्षीरसागरको अगाडिपट्टि 32 लाख योजनको विस्तार भएको शाकद्वीप छ। यो महीको समुद्रद्वारा घेरिएको छ। यसका अधिपति प्रियव्रत पुत्र मेधातिथि छन्। महीको समुद्र अगाडि पुष्कर द्वीप छ। यसमा प्रियव्रतकै पुत्र वीतिहोत्र अधिपति छन्। यहाँका निवासीले ब्रह्माको उपासना गर्दछन्। यस द्वीपको अगाडि लोकालोक पर्वत छ। यसको परिमाण सम्पूर्ण भूगोलको 1/4 अर्थात् 12.5 करोड योजनको विस्तारको छ। यस पर्वतमाथि ब्रह्माले चारै दिशाहरूमा चार ऋषभ, पुष्कर, चूड, वामन र अपराजित गजराज नियुक्त गर्नुभएको छ। यही परम ऐश्वर्य सम्पन्न सर्वान्तर्यामी श्री हरि भगवान आफ्ना पार्षदका साथ रहनुभएको छ। यसरी सात द्वीपको जति विस्तार छ त्यति नै विस्तार आकाशको पनि छ। सूर्य उदाएर तिनै भुवनलाई उज्यालो पार्दछन्। सूर्य सुमेरु पर्वत हुँदै आदित्य रथमा यात्रा गर्दछन्। सूर्य उदयको दिशाको ठिक सामनेको दिशामा अस्ताउँछन्। सूर्यदेव इन्द्रपुरीदेखि यमपुरीतर्फ जाँदा 15 घडीमा 2.25 करोड 12.5 लाख योजनभन्दा पनि केही बढी चल्दछन्। सूर्यलाई सुमेरुमा कहीँ कहीँ अल्झिनुपर्ने हुँदा 2.5 वर्षपछि मलमास अथवा अधिक मास पर्दछ। सुमेरुदेखि ध्रुवलोक सुरु हुन्छ। सप्तर्षिहरूले ताराका रूपमा ध्रुवको परिक्रमा गर्दछन्। अश्विन्यादि नक्षत्र र कली चक्रहरू पनि त्यहीँ बस्दछन्। त्यसको अन्त्यमा प्रजापति र धर्म आदि बस्दछन्।
यही क्रमले ऋषि र ग्रहहरू बस्दछन्। यहाँको चक्रलाई शिशुमार चक्र भनिन्छ। शिशुमार ग्रहको समुदाय हो। यसको माथिपट्टि पुच्छर र तलतिर शिर हुन्छ। शिरमा ध्रुव र कम्मरमा ऋषि छन्। त्यस्तै धाता विधाता पुच्छरमा र अङ्ग अङ्गमा ग्रहहरू रहेका हुन्छन्। रवि, शशि, यम, गुरु, शनि, नारायण तनमा र रौँमा तारक छन्। नक्षत्र र ग्रह तारामय हरिको आधिदैविक रूप हो। हरिको रूपलाई तीन पटक सम्झने जीवको तिनै कालको पाप पखालिन्छ। भारतवर्षमा रहने नरनारायण भगवानको यसरी स्तुति गरिन्छ। ओम नमो भगवते उपशमशीलायो परतानात्म्याय नमो किञ्चन वित्ताय ऋषि ऋषभाय नरनारायणाय परमहंस परमगुरवे आत्मा राम रामाधिपते नमो नमः इति। ओमकार स्वरूप अहंकार रहित निर्धनीका धन शान्त स्वभाव भएका ऋषिप्रवर भगवान नरनारायणलाई नमस्कार छ। भगवान परमहंसका परम गुरु र आत्मा रामहरूका अधीश्वर हुनुहुन्छ। प्रभुलाई बारम्बार प्रणाम छ। सातौं खण्ड भारतवर्ष हो र यसमा भगवान विष्णुले नरनारायणका रूपमा लोक कल्याणका निमित्त बद्रिकाश्रममा तपस्या गरेर रहनुहुन्छ। नारदले प्रजासहित भगवानको पूजा उपासना र स्तुति गर्नुहुन्छ। यो खण्ड सबैमा उत्तम मानिन्छ। त्यसैले देवताहरू पनि यस पुण्य क्षेत्रमा जन्मने आशा गर्दछन् र तपस्या गरेर मोक्ष प्राप्त गर्न खोज्दछन्। देवताहरू भारतवर्षमा जन्मेका जीवको महिमालाई यसरी गाउँछन्। अहो अमीषां किमकारि शोभनं प्रसन्न येषां स्वीदुत स्वयं हरिः ये जन्म लब्धं न सुभारताजिरे मुकुन्द सेवौ पैकं स्पृहाहिनः। अहो, जुन जीवले भारतवर्षमा भगवानको सेवा गर्न योग्य मानव जन्म प्राप्त गरे त्यो कुन पुण्यको कारणले होला अथवा यिनीहरूमाथि स्वयं मुकुन्द भगवान कसरी प्रसन्न हुनुभयो? यस परम सौभाग्यका निमित्त त हामी पनि तर्सिरहेका छौँ। उनीहरू भन्दछन्, हामीले कठोर यज्ञ, तप, व्रत र दान आदि गरेर जुन तुच्छ स्वर्गको अधिकार पाएका छौँ यसको कुनै प्रयोजन छैन। यहाँ त इन्द्रियको अधिक भोगका कारण स्मृति शक्ति क्षीण हुन्छ। अतः नारायण भगवानको स्मृति कुनै पनि बेला हुँदैन। उनीहरू पुनः यस्तो भावना व्यक्त गर्दछन्। नयत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतस्तदाश्रया न यत्र यज्ञेश मखा महोत्सवाः सुरेश लोकोपि न वै ससेव्यताम्। जहाँ भगवत कथाको अमृतरूपी सरिता बग्दैन, जहाँ भगवत भक्त साधुजन बस्दैनन् र जहाँ नृत्य तथा गीताका साथै ठुला समारोहमा भगवान यज्ञ पुरुषको पूजा अर्चना गरिँदैन, त्यस्तो ब्रह्मलोक नै भए पनि सेवन गर्न उपयुक्त हुँदैन। अध्याय 20 अन्य 6 द्वीप र लोकालोक पर्वतको वर्णन। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, अब परिमाण, लक्षण र स्थितिका आधारमा अन्य द्वीपका वर्ष विभागको वर्णन गरिन्छ। मेरु पर्वत जम्बुद्वीपले घेरिएको छ भने जम्बुद्वीप पनि नुनिलो समुद्रको जलद्वारा परिवेष्टित छ। क्षारोदधि समुद्र प्लक्ष द्वीपले घेरिएको छ। जम्बुद्वीपमा विशाल जामुनको वृक्ष छ भने प्लक्ष द्वीपमा सुवर्णमय प्लक्षकै वृक्ष रहेको छ। सोही वृक्षको नामबाट यसलाई प्लक्ष द्वीप भनिएको हो। यस द्वीपमा 7 जिब्रा भएका अग्निदेव रहन्छन्। यस द्वीपका अधिपति प्रियव्रत पुत्र महाराज इध्मजिह्व रहेका थिए। उनले यस द्वीपलाई 7 वर्षमा विभाजन गरेर पुत्रहरूलाई दिए। आफू अध्यात्म योगको आश्रय लिएर पार भए। यी 7 वर्ष शिव, यवस, सुभद्र, शान्त, क्षेम, अमृत र अभय हुन्। यिनमा पनि 7 पर्वत तथा 7 नदी रहेका छन्। 7 पर्वत मणिकूट, वज्रकूट, इन्द्रसेन, ज्योतिष्मान, सुपर्ण, हिरण्यष्ठिव र मेघमाल हुन् भने नदीमा अरुणा, नृम्णा, आङ्गिरसी, सावित्री, सुप्रभाता, ऋतम्भरा र सत्यम्भरा रहेका छन्। यिनमा स्नान गर्नाले रजोगुण र तमोगुणको शक्ति क्षीण हुन्छ। यिनको आयु 1000 वर्षको हुन्छ। देवताको जस्तै यिनीहरूमा का शरीरमा थकाई, पसिना आदि कुनै लक्षण देखिँदैन। प्लक्षद्वीपमा भक्तहरू सूर्यनारायण भगवानको उपासना गर्दछन्। शालमली द्वीपमा लोकहरू सोम देवता अर्थात् चन्द्रमाको उपासना गर्दछन्। कुशद्वीपमा भक्तहरू अग्निको उपासना गर्दछन्। क्रौञ्च द्वीपमा भक्तजन जलदेवताको उपासना गर्दछन्। शाक द्वीपमा वायुदेवको पूजा गर्दछन्। पुष्कर द्वीपमा बस्ने भक्तजन ब्रह्मरूप भगवानको उपासना गर्दछन्। यिनीहरूका माझमा रहेको मानसोत्तर पर्वतमा चारै दिशामा इन्द्रादि देवताका सहरहरू छन्। तिनीहरूका माथि सूर्यको रथचक्र घुम्दछ।
त्यसदेखि पर मर्यादा रूप भएको लोकालोक पर्वतका चारैतिर दिग्गजहरू छन्। यो अवधिसम्म पृथ्वी मण्डललाई सूर्यनारायणले प्रकाशित गर्नुहुन्छ। अध्याय 21। सूर्यको रथ र त्यसको गतिको वर्णन। श्री शुकदेवले भन्नुभयो, हे राजन, सूर्यको तलपट्टि 10,000 योजनको बीचमा राहु छ। त्यत्तिकै तल सिद्धलोक छन्। भूत पिशाच अझ तल बस्दछन्। त्योभन्दा तल पंक्षीहरू रहन्छन्। त्यसभन्दा तल पृथ्वी छन्। अतलमा मयको छोरा बस्दछन् भने वितलमा शिवपार्वती बस्नुहुन्छ। सुतलमा भक्त बलि बस्दछन्। तलातलमा मय बस्दछन्। महातलमा सर्प र रसातलमा दैत्यहरू छन्। पातालमा नागहरू रहेका छन्। विश्व ब्रह्माण्डको मध्यगत श्री सूर्यनारायण उत्तरायण, दक्षिणायन र विषुवत नामका मन्द, शीघ्र र समान गतिले भ्रमण गर्दै मेष र तुला राशिमा दिन र रात समान बनाउँदै वृष आदि 5 राशिहरूमा दिन र वृश्चिक आदि 5 राशिहरूमा रात्रिको वृद्धि गर्दै एक चक्र भएको अरुणले सञ्चालन गरिएका वेद स्वरूप 7 घोडाहरूले बोकिने सुवर्णमय रथमा बसेर 60,000 बालखिल्य ऋषिहरू, मुनि, गन्धर्व, अप्सरा र नागगणहरूले उपासना गरिएका सूर्यनारायण आकाश र पृथ्वीलाई प्रकाशित गर्दै सुमेरु पर्वतका चारैतिर भ्रमण गर्नुहुन्छ र जगतको कल्याण गर्नुहुन्छ। अध्याय 22। भिन्न भिन्न ग्रहको स्थिति र गतिको वर्णन। राजा परीक्षितले भने, हे गुरु, अब सूर्य आदि ग्रहहरूको गति वर्णन गर्नुहोस्। शुकदेव भन्नुहुन्छ, नक्षत्र र राशिमय भएका कालचक्रका साथ भ्रमण गर्ने सूर्य र अन्य ग्रहहरूका गति भिन्न भिन्न हुन्छन्। सूर्य भगवानले पूर्ण आकाश मण्डलको गतिले संवत्सर मण्डलको आधा गतिले अयन अर्थात् उत्तरायण र दक्षिणायन एक एक राशिको गतिले महिना, 2 महिनाको एक ऋतुका हिसाबले कालको विभाजन गर्नुहुन्छ। शीघ्र गति भएका चन्द्रमाले सूर्यको एक वर्षको गतिलाई एक महिनामा पार गर्दछन्। एक महिनाको गतिलाई 2.25 नक्षत्रले, पक्षको गतिलाई एक दिनले देखाउँदै शुक्ल पक्षद्वारा देवताहरूको र कृष्ण पक्षद्वारा पितृहरूको दिन बनाउँदै 60 घडीको समयले एक एक नक्षत्र भोग गर्दछन्। सूर्यका अगाडि र पछाडि हिँड्दै शुक्र र बुधले शुभ र अशुभ फल दिन्छन्। मङ्गल 3 पक्षको समयमा एक राशिको भोग गर्दै प्राय दुःख दिने गर्दछ हुन्छ। बृहस्पति एक वर्षमा एक राशिमा घुम्दै प्राय ब्राह्मणहरूको अनुकूल हुन्छ। शनिश्चरले 30 महिनाको समयमा एक राशिमा भ्रमण गर्दै धेरैजसो अशान्ति गराउँछ। त्यसभन्दा पर सप्तर्षिहरू 11 लाख योजनको अन्तरमा हुन्छन्, जसले लोकको कल्याण चिताउँदै भगवान विष्णुको परमपदको प्रदक्षिणा गर्दछन्। अध्याय 23। शिशुमार चक्रको वर्णन। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, सप्तर्षिको स्थानबाट 13 लाख योजनमा विष्णुको परमपद छ। त्यहाँ उत्तानपादका पुत्र महाभागवत ध्रुव, अग्नि, इन्द्र, ब्रह्मा, कश्यप र धर्मका साथ धेरै मानपूर्वक बस्दछन्। यो स्थान विष्णुको परमपद स्वरूप ज्योतिर्गण, ग्रह र नक्षत्रहरूको केन्द्र स्वरूप छ। प्रकृति पुरुषको अनुग्रहले आकाशमा रहेको ज्योतिष चक्र भगवानको योग शक्तिले रहन्छ। यसलाई शिशुमार चक्र पनि भनिन्छ। कुण्डल जस्तै रहेको शिशुमार चक्रको पुच्छरमा ध्रुव, प्रजापति, धर्म, अग्नि, इन्द्र, धाता र विधाता रहन्छन् भने कमरमा सप्तर्षिहरू निवास गर्दछन्। पार्श्वभागमा नक्षत्रहरू, पृष्ठभागमा अजवीथि र पेटमा आकाशगङ्गा रहन्छन्। त्यस्तै ती क्षेत्रमा अगस्त्य, यम, सूर्य आदि ग्रह र ताराहरू रहन्छन्। शिशुमार चक्रको नमस्कार र स्मरण गरेमा पापहरू नष्ट हुन्छन्। हरि हरि। अध्याय 24। राहु आदिको स्थिति र अतल आदि तल्ला लोकहरूको वर्णन। श्री शुकदेवले भन्नुभयो, स्वर्गभन्दा तल अन्तरिक्ष र त्यसभन्दा तल पृथ्वी छन्। पृथ्वीभन्दा तल अतल आदि सम्पन्न 7 लोकहरू छन्। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, सूर्य नारायणभन्दा तल रहेको राहुले सूर्य र चन्द्रमालाई अमावास्या र पूर्णिमा तिथिमा पछि पछि दगुर्दै पीडा दिन्छ। यसबाट ग्रहण लाग्दछ। त्यसदेखि तल सिद्ध, चारण, यक्ष, राक्षस, पिशाच, प्रेत र भूतहरूको क्रीडास्थल अन्तरिक्ष लोक छ। त्यसभन्दा तल पृथ्वी छन्। पृथ्वीभन्दा तल अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल यी 7 लोकहरू छन्। स्वर्गभन्दा पनि सम्पन्न सर्पका शिरमा रहेका मणिले प्रकाशित भएका दिव्य औषधि र रसादिको सेवनले आधि व्याधि तथा जरा नष्ट भएका लोकहरूमा दैत्य, दानव र नागहरू विहार गर्दछन्। अतल आदि 7 लोकहरूमा हाटकेश्वर महादेव, बल, बलि, मय, सर्पगण, दैत्य, दानव, वासुकी आदि नागहरू रहन्छन्। अध्याय 25। श्री सङ्कर्षण देवको विवरण र स्तुति।
श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, पाताल लोकको तलपट्टि सहस्र योजनको दूरीमा भगवानको तमोगुणी कला भएका सहस्र शिरसहितका शेष बस्नुहुन्छ। सारा भूमण्डल उहाँको शिरमा पगरी जस्तै भएर रहेको छ। यस्ता शेषको गुणगान गर्न हजारौं मुखले पनि सकिँदैन। पातालको मूल थलोमा सर्स्युको दाना झैँ पृथ्वीलाई शिरमा बोकेर हजार शिर भएका शेष भगवान विराजमान हुनुहुन्छ, जसको आँखीभौँका बीचमा उत्पन्न भएका सङ्कर्षण नामका रुद्रले प्रलयको समयमा लोकलाई संहार गर्नुहुन्छ। क्रोध त्याग गरी शेषशाही भगवानले पृथ्वीको धारण गर्दै विश्वको रक्षा गर्नुहुन्छ। नारद मुनिले यस्ता शेषशाही भगवानको महिमालाई ब्रह्मसभामा वर्णन गर्नुभएको थियो। अध्याय 26, नरकका विभिन्न गतिहरूको वर्णन। परीक्षितले सोधे, हे शुकदेव स्वामी, लोकको यो विचित्र गति कसरी भयो? शुकदेवले भन्नुभयो, हे परीक्षित, त्रिगुणात्मक सात्विक, राजसी र तामसी प्रवृत्तिका कारण मनुष्यद्वारा गरिएका कर्मका गति पनि तिनै प्रकारका हुन्छन्। कर्म फलानुसार भगवानले जीवलाई दण्ड दिनुहुन्छ। दण्ड दिनका निमित्त बनाइएका नरकहरूको सङ्ख्या 21 रहेको छ। अर्काको धन, सन्तान वा स्त्रीलाई हरण गरेमा मनुष्यको तामिश्र नरकमा वास हुन्छ। त्यस्ता व्यक्तिलाई अन्न र जलको अभाव हुन्छ। अर्कालाई धोका दिएर उनको धन तथा स्त्री भोग गर्ने जीव अन्धतामिश्र नरकमा पर्दछन्। स्त्री र धनमा आसक्त र आफ्ना व्यक्तिको पालन पोषणका निमित्त अरूसँग द्रोह गर्ने व्यक्ति रौरव नरकमा पर्दछन्। अरूको वास्ता नगरी आफ्ना शरीरको मात्र पालन पोषण गर्ने व्यक्ति महारौरव नरकमा पर्दछ। आफ्नो पेट भर्न पशुपक्षीलाई मार्ने व्यक्ति कुम्भीपाक नरकमा पर्दछ। बाबुआमा, ब्राह्मण र वेदसँग विरोध गर्ने व्यक्ति कालसूत्र नरकमा पर्दछ। बिना कारण वैदिक मार्ग छोड्ने र पाखण्डको आश्रय लिने व्यक्ति असिपत्र वनमा पुग्दछ। अपराध नगरेका व्यक्ति वा ब्राह्मणलाई सजाय दिने राजा वा कर्मचारी शुकरमुख नरकमा पर्दछ। उडुस आदि जीवहरूको हिंसा गर्ने व्यक्ति अन्धकूप नरकमा पर्दछ। यज्ञ नगरी एक्लै खाने व्यक्ति कृमि भोजन नरकमा पर्दछ। आपत्ति नपर्दा पनि ब्राह्मणको द्रव्य हरण गर्ने व्यक्ति सन्देरव नरकमा, अगम्य वा अगम्यसँग भोग गर्ने स्त्री पुरुष तप्त सुर्मी नरकमा, पशुसँग व्यभिचार गर्ने व्यक्ति वज्र कष्ट शाल्मली नरकमा र श्रेष्ठ कुलमा उत्पन्न भएर धर्मको मर्यादा नराख्ने व्यक्ति वैतरणी नदी भएको नरकमा पर्दछन्। कुकुर गदाहा पाल्ने र शास्त्र विरुद्ध पशुवध गर्ने ब्राह्मण प्राणरोध नरकमा, यज्ञमा पशुवध गर्ने व्यक्ति विशसन नरकमा, पत्नीलाई वीर्यपान गराउने व्यक्ति लाला भक्ष नरकमा, अरूको घरमा आगो लगाउने, विषपान गराउने र व्यापारीलाई लुट्ने व्यक्ति सारमेयादन नरकमा पर्दछन्। त्यस्तै दान र व्यापारमा मिथ्या बोल्ने व्यक्ति अविचिमान नरकमा, व्रत गरेको ब्राह्मणले मद्यपान गरेमा अयपान नरकमा, आफूभन्दा ठुलाको आदर नगर्ने व्यक्ति छ्यार्द कर्दम नरकमा र नरमेद्वारा भैरव, यक्ष तथा राक्षसको पूजा गर्ने व्यक्ति रक्षगण भोजन नरकमा पर्दछन्। वन्यजन्तुलाई झुक्याएर बन्धनमा पार्ने व्यक्ति शूलप्रोत नरकमा, उग्र स्वभावद्वारा अर्कालाई पीडा पुर्याउने व्यक्ति दण्डसूप नरकमा, अन्य प्राणीहरूलाई अँध्यारो कोठामा बन्द गर्ने व्यक्ति अवट निरोधन नरकमा, अतिथिहरूको आदेश नमान्ने अवज्ञा गर्ने गृहस्थ पर्यावर्तन नरकमा र धनको अभिमान लिएर सधैँ धन बढाउन पाप गर्ने व्यक्ति सूचीमुख नरकमा पर्दछन्। यसरी नरकहरू असङ्ख्य छन्। पापको फल अनुसार जीव ती नरकमा पुग्दछ। धर्मात्मा जीव भने स्वर्गमा जान्छन्। यसरी नारायण भगवानको अत्यन्त स्थूल रूप यो 14 भुवन भएको ब्रह्माण्ड कोषको वर्णन गरियो। इति पञ्चम स्कन्ध। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जीवे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण विष्णु मधुकैटभारे भक्तानुकम्पिन भगवन् मुरारे, त्रायस्व मां केशव लोकनाथ, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। य प्राकृतैर्ज्ञानपथैर्जनानां यथाशयं देहगतो विभाति, यथा नीलपार्थिवमाश्रितो गुणं स ईश्वरो मे कुरुतान् मनोरथम्। हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम्।
नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परं। हरेर्नाम हरेर्नाम नामैव मम जीवनं कलौ नास्त्येव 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 गतिरन्यथा। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशवकीर्तनात्। हरि हरि। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेव भगवान को जय, कृष्णचन्द्र भगवान को जय, लीला नटेश्वर सब भगवान श्री कृष्ण को जय, श्री राम भगवान को जय, श्रीमद्भागवत महापुराण को जय, सम्पूर्ण भक्तहरूको जय। जय जय श्री राधे श्याम, हर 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 महादेव।